नेपालमा घर बनाउने क्रममा जति पनि वाटरप्रुफिङको कामहरू गरिन्छ, कतिपयलाई वाटरप्रुफिङको खर्च फुजुल खर्च अथवा बेकारको खर्च गरेको भन्ने पनि लाग्दछ। तर हामीले बुझ्नुपर्ने कुरा के हो भने कुनै पनि ढलानको संरचना पूर्ण रूपमा वाटरप्रुफ हुन सक्दैन। विशेष गरेर कौसीहरू भए, त्यस्तै टोयलेटहरू भए जहाँ पानीको धेरै प्रयोग हुन्छ, त्यस्तो संरचना अथवा त्यस्तो भागमा हामीले वाटरप्रुफिङ गर्नुपर्छ। वाटरप्रुफिङ गर्ने विभिन्न तरिकाहरू छन्, जस्तै हामीले वाटरप्रुफिङ सिटहरू, मेम्ब्रेन सिटहरू राखेर वाटरप्रुफिङ गर्न सक्छौँ। त्यस्तै यो सिमेन्टमा विभिन्न केमिकलहरू मिसाएर पिएमएमहरू बनाएर पनि हामीले वाटरप्रुफ गर्न सक्छौँ। केमिकलको ग्राउटहरू बनाएर लिपेर पनि हामीले वाटरप्रुफिङ गर्न सक्छौँ। यो विभिन्न तरिकाले हामीले वाटरप्रुफिङ गर्न सक्छौँ र वाटरप्रुफिङ अगाडि नै गर्दा त्यसले थोरै खर्चमा गर्न सकिन्छ र पछि सिपेज भइसके पछाडि त्यसको खर्च निकै धेरै हुन्छ है त।